हेलो एन्ड नमस्ते, welcome back to the my another vlogs. It's me HSD vlogger guys. टक्क लगाएर आयो सबैजना सन्चै आरामै स्वस्थ व्यस्त फिट एन्ड फाइन नै हुनु होला होइन। हामी पनि स्वस्थ व्यस्त फिट एन्ड फाइन नै छौँ। अब आज चाहिँ अब हामी उता यो सेरीपाटा, नो नो, म हल्का झुक्किन्छ कि यहाँ चाहिँ कन्फ्युज हुन्छ होइन। हामी चाहिँ आज यहाँ गुर्दासीमा छौँ र अब यहाँबाट गुर्दासीबाट सेरीपाटा जाँदैछौँ होइन गाइज, टक्क लगाएर। आजको भ्लग चाहिँ अहिले छोटो हुनेछ होइन, किनकि हल्का कारण चाहिँ स्टोरेज छैन। कारण के हो, स्टोरेज छैन मेरो मोबाइलमा, किनकि भोलि अब अर्को लामो ट्रिप छ क्या हाम्रो चाहिँ, त्यसको लागि यहाँ धेरै अलि स्टोरेजको प्रब्लम भएका कारणले अहिले छोटो मिठो हुनेछ। हाम्रो आज स्टे, हाम्रो नाइट चाहिँ उहाँ सेरीपाटामा गएर हुनेछ होइन गाइज। सो राइट, अब आजको भ्लग के के हुँदैछ, कस्तो हुँदैछ भनेर हल्का तपाईँले हाइलाइटमा हेरेर थाहा पाइ त सक्नुभयो होला, त्यही पनि हेर्दै जाऊँ। Let's go. Finally guys, you can see क्या दामी भ्यू होइन, बिहानको मर्निङ समयको। अहिले चाहिँ अब हामी चाहिँ छौँ अहिले गुर्दासेमा, टक्क लगाएर माथितिर चाहिँ मजाले होइन, बिहान बिहान ऊ डाँडामा चाहिँ घाम आइसकेको अवस्था छ। दामी दामी गाइज।
आज हामी गुर्दासेमा छौँ र गुर्दासेको मावि गुर्दासे होइन, मावि गुर्दासेको यो भवनको माथिबाट हामी चारैतिर हेरौँ यहाँको दृश्यहरू। यो गुर्दासेको एकदम मध्य बिन्दुबाट हामीले चारैतिर हेर्दाखेरि यो गाउँबाट सुरु गरौँ। यो गाउँ चाहिँ यहाँबाट सुरु हुन्छ, यहाँ भवनहरू छ। त्यसपछि हाम्रो माथि पहाड छ। यो माथिको अलिकता हाम्रो यहाँको दाजुले भनिदिनुहुन्छ यहाँ के छ भनेर। एकचोटि यो पहाडमाथि के के छ र हामी भोलि त्यहाँसम्म पुग्ने प्लानमा पनि छौँ। केही कुरा हामी यहीँबाट सुनौँ, भनिदिनु पऱ्यो हजुरले।
यो एउटा गुफा, ठुलो गुफा पनि यहाँ माथि रहेको छ।
हजुर।
र यहाँ एउटा अलि पहिले 2038-40 सालतिर यहाँ ठुलो स्याउको बगैँचा थियो।
यहाँ माथि टुप्पोमा होइन त?
यो टुप्पोमा।
यो ठ्याक्कै पिक, यो ठ्याक्कै टुप्पोमा?
ठ्याक्कै टुप्पोको अगाडि साइडमा
बगैँचा छ त्यहाँ, मतलब समथर।
समथर जमिन छ। अहिले हाललाई बगैँचा त छैन, तर पनि अब त्यहाँ पहिला बगैँचा हामी सानो छँदाखेरि बगैँचाहरू स्याउहरू फलिराखेको। अहिले नफल्ने रुखहरू पनि अब देख्न सकिन्छ, त्यो लगाएका खाडलहरू, त्यहाँ बारीका गराहरू देख्न सकिन्छ र जङ्गल भइसकेको छ।
नाम चाहिँ के अरे यहाँ औँठे कि के भन्नु?
औँठे भन्छ यसलाई।
औँठे, औँठे लेक भन्नु होइन?
त्यो नजिकै एउटा गुफा पनि छ।
गुफामा के देखिन, पस्न मिल्छ, हेर्न मिल्छ?
त्यो हेर्न मिल्छ र त्यहाँ हामी सानो छने बेला जुम्लाबाट भेडाहरू च्याङ्राहरू ल्याएर जुम्लाहरू त्यहाँ 200-250 भेडाहरू
जुम्लेहरू बसेको त मलाई पनि याद छ। भित्रै राख्ने?
भित्रै त्यो पानी परेको बेलामा अरू ठाउँमा चराउने।
ओत लाग्ने।
त्यसपछि पानी पर्ने बित्तिकै त्यो जुम्लीहरूले भेडाहरू ल्याएर सधैँ त्यहाँ बस्ने, पानी परेको बेलामा ओत लाग्ने ठाउँ त्यस्तो छ।
चुमेरोहरू त्यस्तो त छैन?
चुमेराहरू त्यस्तो छैन।
ए, भन्नाले ओडार जस्तो एकदम सेफ ठाउँ,
ओडार जस्तो दुई तलाको ओडार छ र त्यहाँ भेडाहरू 250 जति भेडाहरू बाख्राहरू अटाउने ठाउँ छ भित्र।
ल, भोलि हामी सकेसम्म कोसिस गर्छौँ है त्यहाँ पुग्ने र त्यहाँको कुराहरूलाई हामी नजिकबाट हेर्छौँ र आज चाहिँ हामीले यहाँबाट।
You can see guys, क्या दामी भ्यू। हामी चाहिँ भोलि जानुपर्ने त्यही हो होइन, गन्तव्य हाम्रो चाहिँ माथि डाँडामा। टक्क लगाएर होइन, पुरा हेर्नु हावा, आम्मामामा, हावा चलिरहेको छ होइन, क्या दामी भ्यू छ यतिर चाहिँ पुरा डाँडा काँडा पुरा हरियाली होइन। ती माथि माथि पहाड छ, हामी चाहिँ यहाँ रोडमा हिँडिरहेको अवस्था छ। आम्मामामा, कति ठुला पहाडमाथि उभिएका छन्, हामी चाहिँ यहाँ तल छौँ होइन। मामा, कुमाक पनि यतै त होइन?
योभन्दा, यो होइन, योभन्दा धेरै माथि पर्छ।
ए।
यो त कुमाकको डाँडाको एउटा टुङ्गिएको हो क्या यो लास्ट।
ए, उता कति अग्लो छ, कति अग्लो होइन कुमाक चाहिँ?
कुमाक त 2537 मिटर अग्लो छ।
ए।
खिच भाइ खिच, खिच्नकै लागि आएको। आहा, क्या राम्रो फ्लावर।
दामी।
खाना लागि आएको, खाऊ भन्छ नि त्यस्तो।
के बिउले?
टिमुर यता छन्।
खोइ हरियो आज हाल्दै रहेछ।
ओइ नेल्छ।
के टाइपको छ होइन यो? आम्मामा, डिजाइन डिजाइनको। अब हामी चाहिँ यहाँ अब गुर्दासेमा अब यहाँ नास्ता सेरीबाटेमा कस्तो भयो गुर्दासेको याद आउँछ यार।
गुर्दै सेरीपाटा।
सेरीबाटेमा अब यहाँ
अब टाढा मान्छे नामै थाहा छैन।
उतापट्टि हो। हामी अब नास्ता खाँदैछौँ यहाँ चाहिँ।
चाउचाउ अनि यो चाउचाउको धुनिया राख्नु भएको रहेछ, धेरै राम्रो
सेरिपा
के भन्छ कागती राख्ने हो।
सेरीपाटाले।
ल
कागती त छुटाउनै भएन।
कागती त राख्नु।
ए लौ न कागती, पेले कागती छ,
हो, यो ओरिजिनल हो यो चाहिँ।
खिया कागती छ, लु।
यो सेरीपाटामा आएर यस्तो त नहुनु पर्ने।
ल खोलौँ खोलौँ।
एक चम्चा हाल्दा ठिक हुन्छ होला, यो त कडा हुन्छ होला है।
आहा, के दामी बनाउनु भयो रे, गजब रहेछ।
स्वाद कस्तो स्वाद?
हो,
सेरीपाटाको खाजा पसलमा
खाजा खाँदैछौँ हामी चाहिँ होइन।
चाउमिन के अरे चाउचाउ खाजा खाँदैछौँ हामी।
चाउचाउ मात्रै होइन, अन्डा पनि छ।
यता चाहिँ हाम्रो किचन छ, एकदम अर्ग्यानिक छ सबै कुराहरू होइन, एकदम राम्रो।
ल अब सुरु गरौँ होइन।
ल ओके
ल
ल सुरु गरौँ।
स्टार्ट।
यहाँ चाहिँ भलिबल खेल्दै रहेछ नि यहाँ चाहिँ सेरीपाटेदेखि हल्का र आम्मामामामा हामी यता छौँ अहिले चाहिँ। रात पर्नै लाग्यो, जाडो साडो लगाएर आज बहुत हावा चल्दो रहेछ यहाँ चाहिँ। उता चाहिँ सनसेट हुँदैछ अब। ल खेल हेरौँ त एकछिन। ल हान्नु है फर्स्ट लाइनमा। हट, पुरा नेट चाहिँ पुरै अर्ग्यानिक छ केटाहरू। ल
यो नयाँ घर आनन्दको छ।
आनन्द आइरहेछ,
हामी चाहिँ यही हो होइन, आज पुरा एकान्त छ होइन, मजाले मजाले सुतिन्छ।
पढ्ने को छन् पढ्ने त्यहाँ?
ल हाम्रो त्यही हो।
आनन्दसँग सुतिन्छ।
भोलि बिहान हामी नेक्स्ट डे 3 होइन,
आफूले सिरको र एक्स्ट्रा पनि छ।
ल भोलिबाट डे थ्री चल्छ हाम्रो।
डे 3 चल्छ भोलिबाट।
आज बास चाहिँ यहाँ होमस्टे सेरीपाटामा भएको छ होइन। अब म चाहिँ अब यता एउटा बेडमा म मात्र, अनि अर्को बेडमा चाहिँ दुईजना हुनुहुन्छ यता होइन। अब तातो हुन्छ, अब मैले दुइटा खपाएको छु होइन, मैले चाहिँ एउटा यो एन्ड then after यो ठुल्ठुला छन्। अब मजाले सुत्नुपर्छ।
अलि जाडो तल तल
अनि भोलि डे 3 होइन हाम्रो यात्राको, त्यो चाहिँ अब मजाले गर्नुपर्छ। अनि सो लाइट आजको लागि भिडियो यति नै भयो। Good night.